हेलो साथीहरु, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। आजको यस भिडियोमा ई सेवा एकाउन्टमा पैसा कसरी राख्ने, पैसा कसरी लोड गर्ने बताउन गइरहेको छु। यदि तपाईलाई ई सेवाको बारेमा थाहा छैन, ई सेवा भनेको के हो, ई सेवा एकाउन्ट कसरी बनाउने, एकाउन्ट कसरी भेरिफाई गर्ने जान्न चाहनुहुन्छ भने यस सम्बन्धी मैले एउटा भिडियो बनाएको थिएँ। भिडियो लिङ्क स्क्रिनको माथि देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। आफ्नो ई सेवा एकाउन्टमा पैसा लोड गर्नको लागि यदि तपाईसँग कुनै ब्याङ्क एकाउन्ट छ, इन्टरनेट ब्याङ्किङ सर्भिस लिनुभएको छ भने तपाई आफै घरमै बसेर आफ्नो ब्याङ्क एकाउन्टबाट आफ्नो ई सेवा एकाउन्टमा सजिलैसँग पैसा लोड गर्न सक्नुहुन्छ। तपाईको साथीभाइको ई सेवा एकाउन्टबाट पनि तपाई आफ्नो ई सेवा एकाउन्टमा पैसा लोड गर्न सक्नुहुन्छ। त्यसैगरी नजिकको ई सेवा एजेन्टमा गएर निशुल्क रूपमा आफ्नो ई सेवा एकाउन्टमा पैसा लोड गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यदि तपाईले इन्टरनेट ब्याङ्किङ सर्भिस लिनुभएको छ भने आफ्नो ब्याङ्क एकाउन्टबाट आफ्नो ई सेवा एकाउन्टमा पैसा कसरी लोड गर्ने, पैसा कसरी ट्रान्सफर गर्ने बताउने छु। यसको लागि आफ्नो ई सेवा एकाउन्टमा लगइन गर्नुहोस्। लगइन गरेपछि यस्तो पेज ओपन हुनेछ। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो ई सेवा एकाउन्टमा केवल 10 रुपैयाँ ब्यालेन्स छ। म आफ्नो ब्याङ्क एकाउन्टबाट ई सेवा एकाउन्टमा 100 रुपैयाँ लोड गरेर देखाउने छु। अहिले मेरो ब्यालेन्स ई सेवा एकाउन्टमा 10 रुपैयाँ छ, देख्न सक्नुहुन्छ। यसलाई 110 बनाएर देखाउने छु। यहाँ लोड फन्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यस्तो पेज ओपन हुनेछ। तपाई यहाँ देख्न सक्नुहुन्छ इन्टरनेट ब्याङ्किङ भनेर यहाँ थुप्रै ब्याङ्कको आइकनहरू देखिरहेछ। तपाईको जुन ब्याङ्कमा एकाउन्ट छ त्यो ब्याङ्कको आइकनमा क्लिक गर्नुहोस्। मसँग एनआइसी एसिया ब्याङ्कको एकाउन्ट छ, यहाँ एनआइसी एसिया ब्याङ्कको आइकन पनि छ, यसमा क्लिक गर्दैछु। यस्तो पेज ओपन हुनेछ। अब यसमा क्लिक गर्नुहोस्। एनआइसी एसियाको यस्तो पेज ओपन हुनेछ। यसमा युजर नेम र पासवर्ड टाइप गरेर लगइन गर्नुहोस्। लगइन गरेपछि यस्तो पेज ओपन हुनेछ। तपाई यसमा देख्न सक्नुहुन्छ ई सेवा टपअप भनेर, यसमा क्लिक गर्नुहोस्। यस्तो पेज ओपन हुनेछ। अब ई सेवा आइडी भनेर छ, यसमा तपाई आफ्नो ई सेवा आइडी टाइप गर्नुहोस्, आफ्नो मोबाइल नम्बर ई सेवा आइडीको। अनि तल एमाउन्ट भनेर छ, आफ्नो ई सेवा एकाउन्टमा ब्याङ्क एकाउन्टबाट कति पैसा लोड गर्न चाहनुहुन्छ, कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ टाइप गर्नुहोस्। म 100 रुपिस ट्रान्सफर गरेर देखाउने छु। यहाँ तल सबमिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा कन्फर्ममा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलमा एउटा कोड आउनेछ, त्यो कोडलाई यसमा टाइप गर्नुहोस्। कोड टाइप गरेपछि यहाँ पे भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। तपाई यहाँ देख्न सक्नुहुन्छ बिल पेमेन्ट कम्प्लिटेड सक्सेसफुली भनेर लेखेको छ। अब म मेरो ई सेवा एकाउन्टमा पैसा लोड भयो कि भएन देखाउने छु। तपाई देख्न सक्नुहुन्छ अहिले मेरो ई सेवा एकाउन्टमा टोटल ब्यालेन्स 110 रुपियाँ देखाइरहेछ, यानि कि 100 रुपियाँ लोड भइसक्यो। यसरी तपाई पनि घरमै बसेर सजिलैसँग आफ्नो ब्याङ्क एकाउन्टबाट आफ्नो ई सेवा एकाउन्टमा पैसा लोड गर्न सक्नुहुन्छ।